कार्यक्रमको आयोजना गरेको छ, ऊ झोक्राएर बसेछ। मैले उद्घोषिकाको लागि मन्जु पौडेल दिदीलाई भनिसकेँ।
भित्रबाटमा तिरकिटा भइरहेछ।
तपाईँ त यस्तै बेलामा त तेरो केटा हुन्छ नि।
We are going to be flop क्या। सबै पैसा चाहिँ घाटा लाग्न आँटिसक्यो। को अहिलेसम्म गायिका भेटेको छैन, उद्घोषकको चिन्ता। गायिका कसलाई बोलाउने भन्न, सोच्न, अलिकति तिरकिटा गर्न। Who will be singer हाम्रो कार्यक्रममा?
अब कसलाई बोलाउनु त?
मैले सोचेको अब ओभरटेक गर्दो रहेछस्।
के भयो?
अब त्यो मन्जु दिदीलाई त मैले के अरे गायिकाको रूपमा ल्याउन सोचिरहेको थिएँ।
लु भयो छोड्दै पर्दैन गायिकाको। उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँ चाहिँ ख्याति प्राप्त हुनुभएको छ उद्घोषिकामा।
We don't have much money क्या। त्यो त्यति नै पैसामा दुइटा काम गरे त कुरो तिरकिटै हुन्थ्यो होइन। अब त्यो अब अलिकति बुझ्न, अलिकति
होइन, अब भेटेर गर्नुभयो भने त मिलाउन पनि सक्नुहुन्थ्यो नि त है।
ल okay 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 okay.
भुने खोइ भुने
ए भुनिया लिन गएको थियो त।
ए पठाइ नै सक्यो।
She is already gone.
यो कम छुपा रुस्तम छ यो मान्छे, बोलाइ नै सक्यो।
नमस्कार दिदी, नमस्कार।
नमस्ते।
नमस्कार दिदी, नमस्कार। के हो दिदीलाई देखेपछि त मलाई त यस्तो हकै गर्न मन लाग्यो।
है कस्तो हगो फेरि टाइट हो कि हल्का?
होइन, एकदम अलिक खुला खालको दिदी भनेर सम्बोधन गरिसकेपछि त के यो त अलिक टाइटै जान सक्छ फेरि यो।
ए लीला लागेन? बस, धन्यवाद।
बस्यो मेरी आमामामामामा, धप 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 त्यसै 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 बलेर आउनु भएको छ दिदी।
लाइट बोलेको
हो र? होइन होइन, मान्छे पनि बल्नु भएको छ दिदी। मेरो नेत्र त्यसै छ नि, हुन त मेरो आँखा पनि राम्रो भएर हुनसक्छ, हेर्ने नजर राम्रो भएर हुनसक्छ।
होला होला। कहिले चेक गर्नुभएको?
चेक गरेर त 10 वर्ष जति भइसक्यो।
त्यसमै आँखै खराब होला।
ए 10 वर्ष भइसक्यो हो।
यसो गरौँ त, पहिला गीत सुनौ अनि भलाकुसारी गरौँला।
हो हो, आउँछ।
म मादल बजाउँछु है दिदी। म त
बाफ रे बाफ, प्रतिभावान मान्छे, एक प्रतिभावान एक
सोह्र पालको मादल बजाउँदै
गाउँमा श्राद्ध पूजा अनि ऊहरूमा त मै त हो नि मादल बजाउने मान्छे।
हो है।
व्रतबन्धमा होइन।
व्रतबन्धमा अनि सुनौ गीत।
ए ए धुवासरी नै गाउँ त।
यस यस, त्यही गीत तिरकिटा छ होइन।
तपाईँहरू पनि गाउनु है त।
ल
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमीलाई चर्मा भएको चुरोट धुवासरी फैलेछ कुरो त, तिमीलाई चर्मा भएको चुरोट धुवासरी फैलेछ कुरो त, साँच्चै धुवासरी फैलेछ कुरो त। स्टप।
पसिनै आएको छ गाना।
ए बाबा
कति राम्रो नाच्यो कि
स्वर पनि
बाबा बाबा, हेर जुत्ता लाउनु भएको, त्यस्तै लाउनु भएको छ, कोट लाउनु भएको छ। हजुरले दोहोरी गायिका भनेर भन्दैन होला बाहिर हिँड्दा त।
सरातेको दोहोरी गायिका कस्तो हुन्छ र मलाई भनिदिनु न नि।
दोहोरी गायिका त मेरो नजरमा त टट्ट चौबन्दी चोली लाउने, अनि अर्को त्यो के साडी लाउने, अनि टक्क त्यस्तो हुन्छ भन्ने मेरो दिमागमा चाहिँ।
म यो अब कमेडी होस्टेलमा आउँदा पनि कता त्यो गुन्यु चोली लाएर आउँछ नि, म पनि अलिकति कमेडी बनेर आएको नि त।
कमेडी चाहिँ होइन, हट बन्न आउनु भएको।
छोरी मान्छे कोही देख्नु सबै हट लाग्छ यसलाई।
तपाईँ आउनुभन्दा अगाडि हाम्रो यहाँ डिस्कस भइरहेको थियो कि तिरकिटा तिरकिटा भइरहेको थियो दिदी।
हट भने
के को बारेमा?
अब दिदीलाई गायिका बनाएर बोलाउने कि उद्घोषक बनाएर बोलाउने कि भनेर we are arguing दिदी, we were arguing.
ए
अब त्यो चाहिँ छिनोफानो गरिदिनु पऱ्यो, हामीसँग बजेट पनि कम्ती कम्ती छ,
हामी एउटा कार्यक्रमको आयोजना गर्दैछौँ।
यो सबै अर्गनाइजरले भन्ने भाषा तपाईँले कहाँबाट सिक्नुभयो? बजेट कम छ,
हामी पनि त्यसको मारमा परेका छौँ।
सबैले त्यही भन्छन् है दिदी, प्रोग्राममा लानेहरूले यसो दुःख गरेर गर्न लाग्यो, कमन भइसक्यो अब त।
सबैले त्यही भन्छन्, सबैले। यो कमन ल्याङ्ग्वेज यो चाहिँ।
अनि के छ दिदीको प्रोग्राम गर्न लानेहरूले ऋण छ, प्रोग्राम गर्न लानेहरूले ल दिदी यसको उद्घोषण पनि गरिदिनु पऱ्यो मिलाएर, अनि त्यसैमा यसो मिलाएर चाहिँ गीत पनि गाइदिनु पऱ्यो भन्छन् कि उद्घोषण गरेको छुट्टै, गीत गाएको छुट्टै पारिश्रमिक लिने गर्नुभएको छ।
के छ भन्नाले अलिअलि ऋण छ, तिर्दिने हो। छुट्टा छुट्टै लिन्छु म।
मलाई त मारे
आमामामामामा,
कुरो मिलेन?
अप्ठ्यारो पर्छ कि भनेर।
एउटा कुरा दिदी, उद्घोषिका हुँदा हुँदै त्यहाँ पैसा कमाउनु भएन र हामी पुरै गायन क्षेत्रमा लाग्नु भएको छ।
त्यस्तो होइन, दुइटै काम गऱ्यो भने त अझै मजा आयो नि त।
पैसा चाहिँ कहाँ राख्नुहुन्छ दिदी?
ब्याङ्कमा
ब्याङ्कमा।
अब यो गायक गायिकाहरू खेलाडीहरू अलिकति चर्चित भएपछि विदेश जाने, उनी सेटल हुने गर्छन्। तपाईँलाई चाहिँ उतै कार्यक्रममा जाँदाखेरि उतै तिरकिटा हुनु मन लागेन कि त्यहाँको भन्दा यहाँको धेरै कमाइ तिरकिटा भयो?
कमाइतिर भन्दा पनि यहाँको देश प्रेम होइन, देशको माया, यहाँको वातावरण, यो जस्तो कहाँ छ अन्त संसारमा।
ए
तँलाई थाहै छैन दिदी त देश प्रेमको त्यो भावनाले ओतप्रोत भएर छाता ठुलो भएरै यहाँ देशमा बसिरहनु भएको छ। नत्र भने दिदीलाई त्यो मलाई विदेशकै पानी पाउँदो रहेन। अमेरिका भन्नु अहिलेको अहिले जान सक्नुहुन्छ, अस्ट्रेलिया अहिलेको अहिले, जापान अहिलेको अहिले, दिदीलाई के गाह्रो छ? तर त्यो देश प्रेमको भावनाले पैतालादेखि यसरी यहाँ पुगेको छ। त्यही भएर दिदी कहीँ जानुहुन्न, गए पनि फर्केर यहाँ आउनुहुन्छ।
जान्छु, तर कार्यक्रमलाई जान्छु आउँछु।
धेरै बोरिङ बनाएछ, एउटा गाना सुन्छु दिदीबाट।
हो
भुनियालाई कति गाना सुन्नु मन लाग्यो।
हजुरलाई म हामी त सिङ्गर आएपछि हामी गाना सुन्छु नि।
त्यसो भए म अहिले भर्खरै आएको छ, पशुपति शर्मा र मैले गाएका छौँ क्या,
हो
ए हजुर,
लुट्न सके लुट कान्छा, त्यो चाहिँ होइन है फेरि।
मैले सुनेको।
त्यो चाहिँ होइन भने त फारा फुर्लै भइहाल्ने भयो।
त्यो चाहिँ होइन। पशुपति र मैले केही समय अगाडि गाएको गीत थियो, अर्जुन पोखरेलको सङ्गीतमा रहेको, यादव लोम्सारले लेख्नु भएको गीत हो, तारो हुन्छ फेरि माया। म एक टुक्का गाउँछु ल। राति राति नआऊ है डेरामा, पर्न सक्छन् शङ्काको घेरामा। राति राति नआऊ है डेरामा, पर्न सक्छन् शङ्काको घेरामा। दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि, तारो हुन्छ फेरि, माया तारो हुन्छ फेरि। तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, हे तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ फेरि।
यस्तै यस्तै हाम्रो चिनजान छ न त छ भन सराफे,
दुई लाइन
हाम्रो चिन्तन छ न त छ भन,
बुझ्यौ नि? मायाको कसैलाई नभन,
माया लागेको कसैलाई नभन,
दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि, तारो हुन्छ फेरि, माया तारो हुन्छ फेरि।
हुन्छ फेरि माया
तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, हे तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
सुता त के लिनुहुन्छ हजुर?
हो, तातो पनि खाने नि।
हो त, हो त,
मैले सुरुवात गरेँ भने बल्ल भाइहरूले गर्छ।
त बस्नु दिदी।
Sure sure.
त्यो उसलाई पानी दिन्छु।
हो नि यार, तातो पानी हो।
हो हजुर, Biscuit पनि ल्याइदिएको छु।
Thank you. ओहो, कस्तो माया गरी कि फेरि, वा खाइ पो हाल्न।
खाइहाल्नुहोस् हजुर।
तिमी खाने कि नखाने फेरि?
मैले यो सरापेलाई पनि ल्याइदिएको छु। ओ बहुत यसको ल म खाँदिनँ हजुर।
ए हो, अलिकति खाऊ।
के ल्याएर मरियो अम्बा हो क्या?
कागती
ए सबैलाई पो रहेछ, कस्तो ज्ञानी कि।
सबको लागि ल्याइदिएको छु।
अनि आफू नखाने, यति खाने।
भनिहाल्नुभयो।
यसले पनि के दर्शाउँछ भने नि दिदी, होइन यिनीहरू सब पैसा रहन्छ भन्ने कुरो प्रष्ट हुन्छ। त्यही भएर हजुरले मिलाएर कार्यक्रम गरिदिनु पर्छ।
ए त्यो पो हो, यो सिम्टम्स हो।
यो दुईटाको तुलना गर्दा पनि यिनीहरू कतिवटा सुन्तला खाँदो रहेछन् भन्ने कुरा यो अलरेडी न्यू
मान्छे अनुसार
नेपालको ओरिजिनल सुन्तला हजुर, छोटा प्याकेटबाट मुन्तला भन्छ।
हो। त्यसलाई सुन्तला होइन, त्यो मुन्तला भन्छ त्यसलाई।
बाबा बाबा, देश विदेश घुमेर त मुन्तला पनि थाहा पाउनु भएको छ।
जो धेरै गाउँछ, जो धेरै हाँस्छ होइन, त्यो धेरै बाँच्छ, त्यो धेरै सुन्दर हुन्छ भने जस्तो।
त यता आइज न।
दिदी यो आजदेखि होइन हजुरलाई हेरेको मैले जहिले हेर्दा पनि उस्तै, जहिले हेर्दा पनि उस्तै, खासमा के हो यसको राज? गीतै गाएर हो।
त्यस्तो पनि होइन होला। दिदीमा एउटा सकारात्मक सोच छ, मान्छे सबैलाई एकदमै सकारात्मक सोच छु। म कहिले पनि त्यस्तो चाहिने भन्दा बेसी टेन्सन लिँदिनँ। अब खानपिनमा पनि अलिकति ब्यालेन्स छ, त्यही पनि होला।
बा त्यही भएर होला ओ गाला पनि देखिनस्। बाबा बाबा ओ पट्टे ओ हुन्छ नि, 16 वर्ष तरुनीको जस्तो पुरा झरझराउँदैछ होइन?
हो त, 16 वर्ष तरुनी त हो नि।
हो त, हो त।
सोह्र पिया त हो नि के, सोह्र त सोह्रै हो नि, दुना हो।
त्यस होइन दुना
दुना टपरी सबै हो।
कुरो गर।
सरापे तँ यहाँ आएर भन्न त के हो त?
दिदीको छोरी माग्न जाने कुरो अब दिदीलाई अचम्म लाग्यो होला। त्यो चाहिँ हाम्रो एउटा दिदीलाई एक्टिङ गराउन मात्रै खोजेको।
हो।
एक्टिङमा सरापे छोरी माग्न जान्छ, सरापेको बाउ पनि छु यहाँ, अनि हामी दुईजना मिलेर तपाईँको छोरी माग्छौँ हामी।
ए ओके।
अनि दिदीले चाहिँ हुँदैन भन्नु होला।
हो
कहाँ दिनु त, यस्तोलाई दिनुहुन्छ?
कहाँ छोरी दिन्छु, चाह्यो भने मैले उडाउँछु होला नि।
ए सकिगयो नि त त्यसो भए।
भने
छोरी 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 नदिने कुरामा
ए छोरी दिन त सुहाउनु पनि पर्यो नि हजुर।
हो, एकदम एक्ज्याक्टली एक्ज्याक्टली। ल करुण रसबाट एकदम भाव विभोर भएर हामी माग्छौँ, हजुरले पनि भाव विभोर भएर इन्का गरिदिनु होला।
ल
ए ए
ल नमस्कार।
ए हजुर, ए हजुर,
नमस्कार हजुर,
एउटा सानो सानो गुनासो थियो हजुर।
भन्नुहोस् न।
यो सरापे भर्खर 18 पुगेर 19 लाग्यो, 3 वर्ष अगाडि 20 पुगेर 21 लाग्यो यो वर्ष। अब कानुन पनि 20 पुगेपछि बिहे गर्न मिल्छ भनेको छ, बा बिहे गर्ने बिहे गर्ने बिहे गर्ने भनेर रुन्छ। त्यही भएर अब त्यति राम्री अब जुन केटी देख्यो केटीले यसलाई मन पराउँदैनन्। अब के गर्नु हजुर भन्दा अब हजुरको छोरी यसलाई बकस गर्नु पर्यो हजुर।
त्यही त अब जुन केटी हेर्न गयो त्यही केटी नाकमा ठोकेर लड्छन्, जुन केटी हेर्न गयो त्यही केटी नाकमा ठोकेर लड्छन्। त्यही भएर हजुरको आँगनमा आइपुगेका छौँ। हजुरले दया गरेर हजुरको कन्या अब मलाई सुम्पिनु पर्यो।
एकदमै राम्रो कुरा गर्नुभयो, तर माफ गर्नु होला हजुर, मेरो छोरी हजुरसँग जानलाई त्यति सुइटेबल लाग्दैन मलाई।
ए बा कुरा अगाडि बढाउनु अझै।
कट नबढाउने कुरो यसलाई नि अर्को रसमा। ल ओके ल गो।
नमस्कार।
नमस्कार
ए मन्जु, ए यहाँ आउनुहोस्।
मन्जु, आउनुहोस्। को तपाईँहरू?
म चाहिँ सरापेको बाउ। अब तपाईँको छोरी यो मेरो सरापेले मन पराउँछ, त्यही भएर तपाईँको छोरी दिनु पर्यो। कुरो
ए जबरजस्ती?
जबरजस्ती।
ओए हेलो, के हो यो ताल?
के हेलो हेलो के हेलो?
के ताल यो?
हामी त केटी छोरी चाहियो तपाईँको।
जबरजस्ती छोरी मागेर पाइन्छ?
तपाईँको छोरीको मन मैले जितिसकेको छु।
कसरी जित्यो?
नभए त्यो छोरीलाई सोध्नु।
बढी हुने हो?
के को बढी, के को बढी, विथ बढी।
पहिला पहिला के अरे रुन्चे रुन्चे स्वरले भाव विभोर भएर माग्न जाँदा दिएनन्, त्यही भएर अब जबरजस्ती माग्ने आएको।
ए छोरी माग्ने त अनुहार पनि हुनु पर्यो नि,
ए बढी ज्यानले
अनुहारले छोरी माग्ने हो।
केले माग्ने त?
ज्यानले माग्ने हो।
Cut cut.
अब हाँस्य हाँस्य ल ओके गो।
हास्यमा, अब हास्यमा
यो सरापेलाई नि हजुर हजुरको छोरी चाहियो चाहियो
चाहियो,
छोरी चाहियो
छोडिदिनु पर्यो मलाई।
कस्तो मगजै बिग्रियो यस्तो मान्छेहरूलाई, कसरी छोरी दिनु मैले?
मगज बिग्रेको छैन, म रुख मात्रै बिग्रियो।
जानी जानी के अरे आगोमा मैले कसरी फाल्नु?
छोरी चाहियो,
ए भगवान्, यस्तो पनि देख्नु पर्दो रहेछ है।
मेरो बाउको तालु हेरेर पनि छोडिदिनु पर्यो।
यसलाई छोरी चाहियो मलाई,
हजुर हजुर
म त आमा चाहियो भन्न खोजेँ होला।
यसलाई छोरी चाहियो अरे अनि मलाई।
हजुर। अनि तिमीहरू न छोरी पाउने लायक छौ न आमा पाउने लायक छौ। आफ्नो बाटो लाग्दा हुन्छ हजुर।
ल ल
ल
एक्टिङ नै आगै हो नि त अरे।
अब एउटा गाना गाउन लाउँछ, एउटा गाना।
गाना गाउनु त दिदी।
हुन्छ, पुरानो गाना त्यो मादल मिल्ने खालको गाउँला रमाइलो
ल ल हजुर म उठेर गाउनु क्या।
भोलि भोलि भन्दैछ निष्ठुरी, मलाई भने लाइसक्यो अत्तुरी, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई, सुपारीको तलतल, लाउनेले माया लगाइहाल्छ, नलाउनेले छलफल। भोलि भोलि भन्दैछ निष्ठुरी, मलाई भने लाइसक्यो अत्तुरी, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई, सरापेको तलतल, लाउनेले माया लगाइहाल्छ, नलाउनेले छलफल, लाउनेले माया लगाइहाल्छ, नलाउनेले छलफल।
लाउनेले छलफल, लाउनेले माया लगाइहाल्छ, नलाउनेले। ए बाबा नसक्नु, नसक्नु दिदीलाई, होइन दिदीलाई नसक्नु।
के मादल बजाउन नसक्नु कि नाचेर?
मेरो आमा गीत पनि त्यति नै राम्रो गाउनु भएको छ, बोली पनि त्यति नै मिठो त।
अब
अब आगामी दिनमा गीत कस्तो खालको आउँदैछ त नि?
अब आगामी दिनमा यस्तै।
त्यो कुरो उहाँले गीत गाएरै भनिदिन सक्नुहुन्छ। दोहोरी गायिका पो you do you understand?
हो र? मलाई पहिले थाहा छ नि।
तर यहाँ त एकोहोरी हुन्छ नि त, मसँग दोहोरी गाउने को छ त यहाँ?
उसले गाउँछ नि त,
दोहोरी सरापेले होइन,
उसले गाउँछ भने बित्तिकै कक्राक्कै पऱ्यो साथी।
एन्सर मात्र दिनु न, क्वेसन त
हो
मेरो नाकलाई हेरेर एउटा गीत बनाउनु त दिदी।
हो, नाकलाई हेरेर बनाउने त।
म सुरु म गर्छु अनि तपाईँले थप्नु न त।
पहिलो भेटमै मजैले तर्सियो तिम्रो नाक लौका कि फर्सी हो, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमीलाई टर्मा भएको चुरोट धुवासरी फैलेछ कुरो त, तिमीलाई टर्मा भएको चुरोट धुवासरी फैलेछ कुरो त, साँच्चै धुवासरी फैलेछ कुरो त।
यति राम्री मेरो दिदी।
के हो नाक लौकै हो त?
यो घिरौला खालको नाक हो, घिरौले।
हेरौँला।
न लौका न फर्सी। Can you please say your planning?
Can you speak in Nepali please?
Yes yes yes, तपाईँ आफ्नो योजना तिरकिटा गरिदिनुहुन्छ?
ए हो,
हजुर, भविष्यको तिरकिटा क्या?
त्यस्तो योजना खासै केही छैन। म चाहिँ एक्ज्याक्टली त्यस्तो प्लान बनाएर अगाडि बढ्ने होइन, होइन, जे आउँछ सिचुएसनमा त्यसलाई फेस गर्ने र आफूले कर्म गर्दै जाने। यस्तै गीत सङ्गीतमा गीतहरू गर्दैछु अनि मायाप्रीतिका गीतहरू, रमाइला गीत सङ्गीतहरू दर्शक श्रोतालाई दिने अनि यस्तै कार्यक्रमहरूमै बिजी छु, त्यही हो। त्योभन्दा अलावा खासै स्पेसल भनिहाल्नुपर्ने योजना चाहिँ छैन।
ए ए ए
त्यो जाँदा जाँदा हाम्रो कमेडी होस्टलाई के भन्न चाहनु?
कमेडी होस्टेलले यति धेरै दर्शक श्रोताहरूलाई मनोरञ्जन दिएको छ, वास्तवमा यो कमेडी होस्टेल हेर्ने मान्छेहरू 5 वर्ष एक्स्ट्रा बाँच्छ, त्यसैले यो हेर्दै गर्नुहोस्।
अब हेर्ने मान्छेले त्यति बाँच्छन् भने हामी कति बाँच्छौँ होला
आमामा,
त्यो त अब असम्भव कुरै छैन, कति कति।
है? छैन है।
यहाँ आउने गेस्ट त्यस्तैतिर किटा आमा।
मेरो प्यारी दिदी आउनुभयो होइन, यहाँ हामीलाई रमाइलो गरिदिनु भयो। हजुरको यस्तो यो सफलतामा होइन, हजुरको पछाडि लागेर हजुरको रिस गर्ने डाह गर्ने होइन कोही छैन नि त्यस्ता।
यस्तो हो, त्यो मैले छन् त छन् होला, तर तिनीहरूलाई म कहिले पनि फर्केर हेर्दिनँ। अफकोर्स सबैको हुन्छ, किन सरापेले सरापेर
म त मेरो दिदीको रिस गर्नेहरूको लागि त्यसलाई त फरै पारिदिनु जस्तो लाग्छ नि मलाई।
हो। अब छन् होला नि, शत्रु नभइकन त अगाडि बढ्नै सकिँदैन नि होइन। शत्रु भनेको त अगाडि जानको लागि एउटा राम्रो मार्गदर्शन पनि हो। त्यसले गर्दा मैले खास त्यो सेक्टरमा त्यसरी पछाडि फर्केर हेर्दिनँ, म अगाडि गएँ। कुन्ती दिदीको गीत छ नि, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गरेँ क्या, त्यसरी नै पोजिटिभ।
ल
त्यही भएर अघि भने नि, म एकदमै सकारात्मक सोचका साथ अगाडि बढ्ने हिसाबले पनि मलाई तपाईँले राम्रै देख्नु भएको होला।
मैले मात्रै होइन, नेपाल अलि राज्यका अधिकांशले यहाँलाई राम्रो देख्छन्, राम्रो देखेर कति त स्टेजकै छेउमा आएर अहिले भनेर झुन्डेर बसेहरू पनि छन् भन्ने कुरो सुनेको थिएँ मैले।
Thank you. I love you त भन्न पाइयो नि त।
दिदीले पर्फर्मेन्स गर्दाखेरि कति बेर यो ओर्लिएर यसलाई अहिले भन्छ भनेर स्टेज तल उहाँ पर बस्नेहरू पनि यत्तिकै लाइन हुन्छन् रे, हामीलाई थाहा छ नि।
हो
अब हजुरले
देखाइदिए। ल गो गो,
हुन्छ। अब छन त त्यस्तो शत्रु भए जस्तो लाग्दैन, यदि कथम कदाचित रहेछन् भने सराप दिनु न त,
ल ल ल गो,
त्यो मरो आएर
कसरी सराप्नु
ल गो गो गो,
यसलाई अहिलेको अहिले छेरपेट लाएर त्यो कुदेको कुदै हुन्छ। अब
हो?
ल ल गो,
बिचरा गाह्रो हुन्छ कि फेरि।
हाम्रो मन्जु दिदीको रिस गर्ने डाह गर्ने जो जति छन् त्यसको कपाल खौरेर त्यसका टुप्पी च्वाट्ट तानेर त्यसको घोक्रो निकाल, त्यसको घोक्रोको बाँसुरी बजा, त्यसको आन्द्रो बोसे आन्द्रो निकाल, त्यसको बोसे आन्द्रोभरि चामल खाँदा, त्यसको बोसे आन्द्रो काटेर लगेर कुकुरलाई खाँदा, कुकुर मारेर कुकुरलाई 50 60 कुकुर मारेर कुकुरको झोल त्यसको मुखमा पियाउँछु। अब त्यसले खेरो, त्यसले खेरिसक्यो यति बेला।
बाफ्रे है, खतरा सरापे त्यसै त भएको रहन्छ
त्यस्तो कडा खालको मेरो दिदी। आमामामामामा दिदी मलाई भाडा तिरेर लान्छन् मान्छेले सराप्न।
होइन। त्यो मान्छेले मेरो रिस फिर्ता गर्छ भने त्यस्तो नसराप्नुहोस्।
गर्दैन, त्यसले थाहै पाउँदैन। मैले सरापे हो नि त।
अहिले सरापेको सरापेले त्यो बिहानदेखि छेरिरहेछ होला। त्यस्तो सराप, त्यस्तो कडा सराप, त्यस्तोतिर केटा।
यहाँ सुन्नुपर्छ नि दिदी, मलाई उहाँ गाउँतिरको मान्छेले सराप्न भाडामा लिएर जान्छन् त।
हो
आमै कसैको मकै खायो भने उहाँ सराप्न लान्छन्।
ठिकै छ, मेरो बारेमा नि कसैले त्यस्तो गरेन म खुसी
खुसुक्क मलाई भन्नु होला, म त आइदिन्छु।
हुन्छ।
अनि
रेट रेट
ए
रेट त अघिको कार्यक्रममा मिलाउँला नि त,
रेट ए ओके, ल ल ओके Okay okay okay.
अहिले दिदीले यता मिलाउनु भएको दिदी भाइको त कुरो मिलिहाल्यो नि।
अघिको कार्यक्रममा मिलाउँला।
अब यो हाम्रो चाहिँ कमेडी होस्टलको तर्फबाट यहाँ हामीले माया ममता होइन, अब सरापेको मुटु, एलेनको मुटु, अनि भुनियाको मुटु होइन, अनि भुनियाको मुटु, अनि भुनियाको पित्त थैली पनि हालेको थिएँ होइन, सम्पूर्ण मिसाएर
मुटु नै छ यहाँ, कसरी सास फेर्छ त्यसले?
तेरो चाहिँ के बोसै आउँदो रहेछ यहाँ।
हजुरलाई यो त्यसलाई हाम्रो कमेडी होस्टलको तर्फबाट यहाँलाई एकदम मायाको चिनो सम्हालेर राख्नु होला।
ओहो, thank you so much, thank you so much.
अनि सरापेको याद आयो भनेदेखि अनि यसो पिलिक्क फर्केर त्यो राखेको ठाउँमा यही मायाको चिनोले हेर्नु होला।
दियो मलाई सबैको मुटु, भइगयो अहिले कसरी म छोटो, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटर म भएको चुरोट, धुवाँ सरी फैलेछ कुरोट, तिमी लाइटर म भएको चुरोट, धुवाँ सरी फैलेछ कुरोट, साँच्चै धुवाँ सरी फैलेछ कुरोट।
वाह वाह वाह।
कति राम्रो गीत यो मुटुहरूलाई के।
धन्यवाद दिदीलाई। अब
Let's go for lunch.
के आज हजुरको व्रत भने होइन?
हजुर
आज हजुरको व्रत छ भने
मलाई थाहा थियो सरापे लोभी छ भन्ने, मैले आफै लिएर आएको सँगै खाउँला नि त अहिले।
हो?
होइन त्यहाँ लन्च।
हो ओके त।
यस यस, ढिँडो गुन्द्रुक
ए
के छ आज? त्यो पनि छैन दिदीको आज व्रत हो, दिदीले ल्याएको चिज खाने हो।
ल उतै ठिकै छ, उतै रहेछ ढिँडो खानलाई हिँडोहरू सबै।
हजुर अगाडि, हजुर अगाडि हिँड्नु,
सुटुक्क हिजो बेलुकाको राखेको छ के, ततार दिनुपर्छ। Okay, come come come
हजुर अगाडि हिँड्नु, अगाडि हिँड्नु।
ए हो आजैको हो नि।
come come bring.
यसले ढाँट्छ दिदी, यसले हिजोको राखेको छु।